मलाई त भित्रबाट के लाग्छ भने त्यो किर्तिपुरको जग्गा ओलीको आफ्नै हो, मिनबहादुरको टाउकोमा हालिदियो उनीहरूले, मलाई त्यो लाग्छ।
त्यो देखाउने मात्रै मिनबहादुर
सम्पत्ति शुद्धिकरण त त्यहाँ पनि आकर्षित हुन्छ नि। ओलीसँग कति सम्पत्ति छ त, ल प्रचण्डसँग कति सम्पत्ति छ, अरब अरबका कुरा चाहिँ दुर्गा प्रसाईले भनिरहेका हुन्छन् नि,
भनिराखेका हुन्छन्। धेरै मान्छेले धेरै कुरा भन्छन्।
भन्छन् नि,
बानेश्वर एरियाका अग्ला घर जति प्रचण्डका हुन् भन्ने अहिले पनि चर्चा छ।
भन्थे हिजो होइन। अघि घडीको कुरा गरिहाल्यो, 75 लाखको घडी प्रचण्डको भन्थे, अहिले 3 करोड पुग्यो, ओलीको पुग्न थाल्यो।
3 करोडको त ओलीले लाउँछन् भन्ने आइरहेछ।
बा त्यो घडी बा कुरै होइन कि।
उनी त्यसमा पनि विवादै छ उनको। डाक्टर साहब, पछिल्लो समय ओली प्रधानमन्त्री भएको 3 महिना पुरा भएको छ र यो 3 महिनामा उनी विभिन्न काण्डहरूले घेरिएका छन्। यति आलोचना भयो कि सायद उनको जीवनमा ओलीले यस्तो आलोचना कहिले बिहोर्नु परेको थिएन होला। यो 3 महिनामा उनी त्यति आलोचित भएका छन्। आलोचनासँगै उनका सत्तारोहणका यो 3 महिनालाई डाक्टर साहबले कसरी समीक्षा गर्नुभएको छ? यी आलोचनाहरू किन भएका छन् ओलीमाथि र ओलीको 3 महिना कस्तो रह्यो डाक्टर साहब?
अब 3 महिना अब व्यर्थको नै छ, किनभने व्यर्थ नै जान्छ, जागिर खाने कुरा हो, केही पनि गर्न सकिँदैन यहाँ। जहाँसम्म आलोचनाको कुरा छ त्यो चाहिँ उनको शैलीबाट उत्पन्न भएको प्रतिक्रिया हो। उनीमा संवेदनशीलता नै सिद्धिसक्यो भने पनि हुन्छ, अब थिएन भन्ने कुरा मात्रै थियो हिजो, अब चाहिँ सिद्धिएको हो कि भन्ने लाग्दैछ। किनभने उनी युएन गएका बेला यहाँ फ्लड थियो मुलुकमा, त्यहाँ उनी अनेक स्पिच र नेपाली समुदायले गरेको दुर्व्यवहारबाट बदनाम भइसकेका थिए। त्यो बदनामबाट बच्नको लागि एकमात्र उपाय भनेको मैले दिएको थिएँ, तिमी चाहिँ तत्काल मुलुक राष्ट्रिय एउटा विपत्तिमा गयो, तत्काल भ्रमण स्थगन गरेर फर्केर आऊ भनेर आह्वान पनि गरेको थिएँ मैले पब्लिकली। त्यसो गरेको भए ती सबै कुरा मान्छेले बिर्सिन्थे, ओहो हाम्रो देशको प्रधानमन्त्री त हामीलाई दुःख पर्दा त हामीसँगै रहेछ। त्यति आखिर त कसैले कसैलाई केही पनि गरेको हुँदैन नि त। तर के छ बाबु भन्नु, धाप मार्नु, मैले केही गर्न सक्छु कि भन्नु र आफ्नो भाग्य खाने हो, आफूले गरेर पो खानुपर्छ, अर्काबाट नै आश गर्ने हो भन्नुमा त ठुलो फरक हुन्छ नि त। उनी फर्केर आएनन्, भ्रमण पुरा गरेरै आए। एयरपोर्टबाटै उनी चाहिँ बदनाम हुन थाले, किनभने एक त रिसाइरहेको थियो जनसमुदाय, अर्को त्यहाँ अभिव्यक्तिका जुन उनका तौर तरिकाहरू थिए, बडी ल्याङ्ग्वेज जो थियो, त्यो एउटा प्रधानमन्त्रीलाई सुहाउने खालको थिएन। देशको प्रधानमन्त्री हो नि, त्योभन्दा माथि त केही पनि हुँदैन नि हाम्रो देशमा। उसको त्यो शैली, त्यो बडी ल्याङ्ग्वेज, त्यो व्यवहार, अब बाढी अब मैले खनाइदिएको हो र बाढी भने जस्तो, बाढी आउँछ भनियो, यहाँ यहाँ आउँछ त भनिएन नि त भने जस्तो ओठे भक्ति, त्यो एउटा लेमेनले पनि भन्नु सुहाउँदैन नि। त्यो कारणले ओली चाहिँ आलोचित भएका हुन्। अरू कुराहरू पनि हुँदै गए, ती कुराहरू पनि शैलीकै कुरा थियो। अब यो मिनबहादुरसँग जग्गाको प्रकरणको कुरा आयो, मिनबहादुरसँग थियो, उनले दिए त सामान्य कुरा थियो, तर जुन त्यसको जुन शैली र तौर तरिकाबाट त्यो दिएको लिएको भन्ने कुरा आयो, त्यसलाई चाहिँ उनीहरूले ठिकसँग प्रतिकार गर्न सक्ने एउटा त्यहाँ किनभने अब स्वतन्त्र र चिन्तन मनन गर्ने मानिसहरूले अब नेताहरूलाई बोक्नु घातक हुँदो रहेछ भन्ने हाम्रो अभ्यास भयो। हामीले बाबुरामलाई बोक्यौँ, प्रचण्डलाई बोक्यौँ, ओलीहरूलाई बोक्यौँ, देउपालाई बोक्यौँ, अरूलाई पनि बोक्यौँ, सूर्यबहादुरलाई बोक्यौँ नि, ठिकै हो नि यिनीहरू, किन सूर्यबहादुरको राजासँग लडाइँ थियो, भूमिगत गिरोह भनेर कराउँथे हो कि भन्ने लाग्यो। तर सत्ताका खेलाडी मात्रै रहेछन् भन्ने कुरा त पछिल्ला समयहरूले पुष्टि गर्दै ल्यायो। यी कारणहरू थिए जसले गर्दाखेरि सबै नेताहरू बदनाम छन्, पछिल्लो पटक ओली बदनाम छन्। जस्तो हिजो घडी लाउने यस्तो गर्ने प्रचण्डलाई भन्थे यिनीहरू, अब अहिले त्यही घडीको कुरा चाहिँ ओलीमाथि खनियो। अब यसबाट नेपालीहरूको एउटा चाँडै बिर्सने एउटा बानी भन्ने बुझिन्छ नि त, अथवा परपीडक भन्ने कुरा आयो। किनभने हिजो उनीहरू प्रचण्डले त्यो गरेको देख्थे, उनकी छोरीले भुटनको निके झोला बोकेको भन्थे। अब अहिले के त उनीहरू सुध्रिसकेका हुन् त, भनेपछि शक्तिमा प्रहार रहेछ भन्ने कुरा त यहाँबाट बुझियो नि त। किनभने शक्तिमा अब देउपालाई पनि त केही भनेको छैनन्, आर्जु पनि अलि बस्दै आएकी छिन्। सम्पूर्ण रूपमा चाहिँ प्रहारको निशाना ओली बने, यसको लागि उनको शैली नै मैले देख्दा जिम्मेवार छ।
डाक्टर साहब, यो पछिल्लो समय अब यो आलोचनाको शिखरमा छन् उनी। एमाले पार्टी कार्यालय दानमा लिइसकेपछि यो मिनबहादुर गुरुङसँग उनले जुन खालको एमाले सहकार्य गर्यो, जुन खालको दान लियो, अब भवन पनि मिनबहादुरले बनाइदिने भन्ने छ। यो मिनबहादुरको व्यावसायिक छवि किन शुद्ध छैन, किन विवादित छ र अहिले एमाले उनीसँग जुन खालको लेनादेना गरेको छ दानको रूपमा, यो यति धेरै आलोचना हुनुको कारण के हो डाक्टर साहब? यसलाई कसरी लिनुहुन्छ?
त्यो शैलीकै जस्तो लाग्छ क्या कुरा।
यसलाई के भन्नुहुन्छ डाक्टर साहब? यो मिनबहादुरले जुन मिनबहादुरबाट दान लियो एमाले, विशेष गरी ओलीको कृपा जुन देखियो मिनबहादुरप्रति, यसलाई कसरी लिनुहुन्छ? यसले राजनीतिक रूपमा कस्तो सन्देश जान्छ, यसले कस्तो अर्थ राख्छ?
यो कुनै पनि दृष्टिकोणले सकारात्मक सन्देश यसले दिँदैन क्या, किनभने यसको पनि शैलीकै समस्या हो। दान दक्षिणा त मान्छेले दिइराखेको हुन्छ होइन। जस्तो हिजो एकजना को एकजनासँग भेट भइरहेको थियो, यो कर्णेल भक्तबहादुर बस्नेत हो क्यारे धनकुटाको, उनले चाहिँ यो झापा मोरङ क्षेत्रको जग्गा त्यो हुनुपर्छ, चान्चुन 400 बिघा उनले दान दातव्य गरेको भन्ने छ। जस्तो ठाकुरराम बहुमुखी क्याम्पस भयो वीरगन्जको, रामसागर बहुमुखी क्याम्पस जनकपुरको, सत्यनारायण मर्बेता, कुन्के नारायण मर्बेता भन्ने राजविराजको, यी सबै दान दातव्यका त हुन् नि, त्यस्तो चलन थियो। अब यो चाहिँ एउटा पार्टीमा आयो, एउटा पार्टीमा आइसकेपछि मान्छेलाई अलिकति किन त पार्टीले किन चाहिँ यो लिने दिने गर्यो भन्ने रूपमा मान्छेले असन्तुष्टि जनाए। जस्तो यही भनौँ न, अब माओवादीकै पेरिस डाँडाको कार्यालय त्यो पनि त उसले किनेको होइन होला नि त, कि धम्क्याएर लिएको होला कि कुनै एउटा त्यस्तै सन्देहास्पद व्यक्तिले नै दिएको होला नि त। अब अरूका पनि जस्तो यो राप्रपाको पनि सायद त्यो पशुपति शमशेरले दिएको हो कि क्या हो। अनि कमल थापावालालाई पनि यो मलाई लाग्छ यो येलो पगोडाको ओनर के नाम हो तिनको, तिनले दिएको हो कि भन्ने मैले सुनिरहेको थिएँ। अनि एमालेलाई चाहिँ मिनबहादुरले दिएको भए कत्रो कुरा भयो त, त्यो ठुलो कुरा भएन। तर त्यसको तौर तरिका शैली इत्यादि चाहिँ अनुपयुक्त समयमा अनुपयुक्त हावभाव र शैलीबाट दिएको हो कि भन्ने एउटा सन्देश तल गयो क्या। अन्यथा त सबभन्दा दिनेमा सातै क्षेत्रमा यो बाल अस्पतालको लागि पनि 50-60 करोड दिएको रहेछ नि त मिनबहादुरले। यो भगवान कोइरालाले खोल्ने भनेको दमकको हस्पिटलमा पनि जस्तो लाग्छ मलाई 15-16 करोड उनले त्यहाँ पनि दिएको छ। टिचिङ हस्पिटलमा यो I department हो कि यस्तै केमा पनि उनले एउटा 15-20 करोडको बिल्डिङ बनाइदिएको छ। अनि एमालेलाई नै दिँदाखेरि चाहिँ त्यत्रो टाउको दुख्नुपर्ने कुरा त कहाँबाट आएर फेरि यो सब फेरि फेरि हेर्दाखेरि त्यस्तो कुरा नआउनु पर्ने हो। तर ओलीको अलोकप्रियता पछिल्ला दिनमा केही विषयवस्तु मिनबहादुरमाथि पनि आइलागे, जस्तो भाटभटेनीको कुरा भयो। अब भाटभटेनीमा हामीले हजारचोटि भन्यौँ, उनले त आधिकारिक कार्यालयमा गएर नगद राखेर चाहिँ जग्गा पास गरेर लिएको हो। त्यसरी नै अरूले पनि लिएको छ, विष्णु पौडेलले लिएको छ, एकजना न्यायाधीश छन् उनले लिएको छ। न्यायाधीशले के भने भने उनले 12 आना लिएको रहेछ, मैले चाहिँ पारिश्रमिक बापत त्यो लिएको हो भनेका छन्। अब चन्द्रदेव जोशीको टाउकामा पनि हालिदिए उनीहरूले, हाल्नुपर्ने मान्छे त्यहाँ पर्दै परेन। जस्तो मुख्य सचिवको कुरा छ, माकुनेको कुरा छ। अब पछि उन्मुक्ति दिँदाखेरि पनि गच्छेदारलाई पनि उन्मुक्ति दिइदिए, चन्द्रदेव जोशीलाई पनि उन्मुक्ति दिइदिए। त्यो भेदभावपूर्ण त त्यो पनि त भएकै छ नि त। म मान्छु कि चन्द्रदेव जोशी निर्दोष हुन्, तर गच्छेदार त दोषी नै हुन्, निर्दोष होइनन्। उनीहरूले चाहिँ चिरञ्जीवीलाई सिद्ध्याए, गुप्तालाई सिद्ध्याए, गोविन्दराज जोशीलाई पनि सिद्ध्याए। भनेपछि यी पाँचजना मात्रै खुमबहादुरलाई पनि सिद्ध्याए। यी पाँचजना मात्रै भ्रष्ट हुन् त नेपालको राजनीतिमा त विभेदपूर्ण त छँदैछ। त्यसकारण हामीले चाहिँ कसैलाई नाङ्गो ढङ्गले बचाउ गर्ने अथवा भत्सर्ना गर्ने त्यो स्थिति पनि भएन क्या हाम्रो देशमा। अन्यथा एउटा पार्टीलाई एउटा उद्यमीले यत्रो ठुलो रकम दिएको कुरा विवादमा आयो भने मैले देख्दा त्यो अस्वाभाविक होइन, आउने नै हो। त्यसलाई उनीहरूले पारदर्शी बनाउनुपर्छ। त्यसको
त्यसमा पनि प्रधानमन्त्री नै हालमा रहेका बेला प्रधानमन्त्रीको दललाई त्यो गरेपछि निकै ठुलो हेराफेरी र सट्टेबाजी यसमा छ भन्ने खालको आशंका मान्छेहरूले गरेका छन्। डाक्टर साहब यसलाई कसरी लिनुहुन्छ?
होइन, दिने नै प्रधानमन्त्रीलाई हो नि त। कुन जस्तो राहुल साङ्कृत्यायनको मैले एउटा किताब पढेको थिएँ, जब चेली चाहिँ घरबाट माइत आउँछ अरे नि त, आएपछि उसको प्राथमिकता स्कुली शिक्षकको घर हुँदैन अरे क्या, इन्जिनियर भाइको नै हुन्छ अरे। किन जान्छ त इन्जिनियर भाइ कहाँमा त्यो चेली भन्नु त ल, सबैलाई थाहा छ नि त्यो कुरा। दिने नै इन्जिनियर भाइलाई हो नि त, किनभने त्यो भाइलाई उसले स्नेह दर्शाएको होइन, भाइले जे साधन स्रोत दक्षिणा बढी दिन्छ होला, अरू व्यवस्था गरिदिन्छ होला, सानमानको कुरा होला, गाडी चढेर फिर्ता हस्बेन्डको घर पठाइदिन्छ होला, त्यसको सानमान नै अर्कै हो। यही होइन हाम्रो समाज, दिने त त्यस्तालाई नै हो। एउटा विद्यालय, एउटा विश्वविद्यालयको एउटा भवन शिलान्यास थियो पञ्चायतकै बेलामा किर्तिपुर परिसरमा। भाइस चान्सलरले त्यो शिलान्यास गरे, पण्डितले चाहिँ जे पढ्नुपर्ने हो त्यो पढे, त्यहाँ मन्त्र पढिसकेपछि पण्डितलाई चाहिँ 100 रुपियाँ अथवा कुनै रुपियाँ दक्षिणा दिनुपर्ने आइसकेपछि भिसीले यसो हात गरे, कमसेकम 10 जनाले हतनपत्त भिसीको हातमा 100 रुपियाँ फलानु रुपियाँ एकैचोटि क्या। त्यस्ता मान्छेले पनि भिसीलाई त्यो 100 रुपियाँ दिने क्रममा आफ्नो गोजीमा हात हाले, जो जिन्दगीमा कहिले पनि गोजीमा हात हाल्दैन थिए। किन त्यो गोजीमा हात हालेको भने भिसीलाई मैले 100 रुपियाँ दिएँ नि त भनेर उसलाई देखाउनु थियो। समाज त यही हो। अब त्यो राम्रो कि नराम्रो त्यसमा डिबेट गर्न सकिने भयो। दिने नै पावरलाई त्यो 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 एमालेलाई अथवा केपी ओलीलाई दिएको हो र भोलि केपी ओली त्यहाँबाट बाहिर निस्क्यो भनेदेखि केपी ओलीसँग बोल्ने मान्छे पनि हुँदैन। समाज यही हो नि त। जस्तो गणेशमान सिंह चाहिँ 46 सालको परिवर्तन लगत्तै त्यो ठमेल परिसरभित्र केही नभए 500 मान्छे पुग्थे अरे, टन्नै 500 मान्छे। 48को निर्वाचन सम्पन्न भयो, गिरिजाबाबु प्रधानमन्त्री भए। त्यो 500को भिड अब बालुवाटारतिर लाग्यो। गणेशमानलाई टोयलेट बस्नु पर्थ्यो अरे 1.5 घन्टा। अनि भित्रबाट सोध्थे अरे बुढा, कतिजना मान्छे आए भनेर। 7 जना हजुर। अर्को 45 मिनट बित्यो, कति भए? 9 जना। बुढाको उठ्ने बेला भइसक्यो, कतिजना भए? 11 जना। त्यो 11 सङ्ख्या नै क्रस भएन अब, किनभने गणेशमानबाट केही आउँदैन, किन जाने त्यहाँ? यस्तो समाज हो नि त हाम्रो त। त्यसकारण दिने नै त्यो पावरलाई हो, स्वार्थका लागि हो, त्यसको केही नतिजा आउँछ कि भनेर हो। त्यस कारणले पनि अहिले मिनबहादुरमाथि चाहिँ बढी प्रहार भइरहेछ। यता पनि राजस्व तिरेको छैन, उता पनि मुद्दा परिरहेछ, भाटभटेनीको के अरे त्यो बालुवाटारको मुद्दा पनि यथावतै छ।
सम्पत्तिको स्रोत पनि पारदर्शी छैन, सम्पत्ति शुद्धिकरणमा प्रश्न उठिरहेछ उनको,
कसको चाहिँ पार होइन, अब त्यस्तो कसको छैन ल भनौँ न।
होइन सबैको छ, त्यसमा पनि उनको पनि छ।
अनि हो अहिले प्रहार किन उनी भए त भन्दा हो त्यो कारणले शैली मिलेन यिनीहरूको। त्यही कुरा आफ्नै, मलाई त भित्रबाट के लाग्छ भने त्यो किर्तिपुरको जग्गा ओलीको आफ्नै हो, मिनबहादुरको टाउकोमा हालिदियो उनीहरूले, मलाई त्यो लाग्छ।
त्यो देखाउने मात्रै मिनबहादुर
सम्पत्ति शुद्धिकरण त त्यहाँ पनि आकर्षित हुन्छ नि। ओलीसँग कति सम्पत्ति छ त ल, प्रचण्डसँग कति सम्पत्ति छ, अरब अरबका कुरा चाहिँ दुर्गा प्रसाईले भनिरहेका हुन्छन् नि,
भनिराखेका हुन्छन्। धेरै मान्छेले धेरै कुरा भन्छन्।
भन्छन् नि,
बानेश्वर एरियाका अग्ला घर जति प्रचण्डका हुन् भन्ने अहिले पनि चर्चा छ।
भन्थे हिजो होइन। अघि घडीको कुरा गरिहाल्यो, 75 लाखको घडी प्रचण्डको भन्थ्यो, अहिले 3 करोड पुग्यो, ओलीको पुग्न थाल्यो।
3 करोडको त ओलीले लाउँछन् भन्ने आइरहेछ।
बा त्यो घडी बा कुरै होइन कि
उनी त्यसमा पनि विवादै छ उनको।
त। त्यस कारणले यो मैले हाम्रो समाजको मैले देख्दा एउटा चरित्र पनि हो, जो चाहिँ परपीडक छ, एक्जाजरेसन गरेर चिजवस्तुलाई बुझ्छ। र कि मैले हिजो पनि भनेको थिएँ, गुण परम्परा र दोष परम्परा भन्छ क्या त्यो थेसिस लेख्दाखेरि। गुण परम्पराले चाहिँ मान्छेको राम्रो गुण मात्रै देख्छ अरे, दोष परम्पराले मान्छेको नराम्रो पक्ष मात्रै देख्छ। त्यस्तो हुन्छ र मान्छेमा केही कुरा राम्रा हुन्छन्, केही कुरा नराम्रा हुन्छन्, त्यसको समष्टि नै मान्छेको व्यक्तित्व हुन्छ। यही हो नि त कुरा। तर मूल्याङ्कनको विधि यहाँ केही पनि छैन, किनभने माथि पुर्याउने विधि पनि गलत छ, तल ओह्राल्ने विधि पनि गलत छ। हिजो मैले हाम्रो मित्र परशुराम पोखरेल भन्ने यो बीपी सङ्ग्रहालय सुन्दरी जलका सञ्चालक हुन्, उनको सुनिरहेको थिएँ। मलाई चाहिँ काङ्ग्रेस पार्टीले टिकट दिने कुरा गर्यो अनि यति पैसा दिनुपर्छ भनेर माग्यो भन्दै थिए उनले। अब टिकट पनि पैसामा किन्नुपर्ने, अनि टिकट पैसामा किन्ने हो भनेदेखि त उठाउनु पर्यो नि त, के गरी उठाउने त भन्दा मन्त्री हुनु पर्यो। के मन्त्री हुने त? त्यसमा पनि फेरि सामान्य प्रशासन मन्त्री अथवा यस्तो कुनै भूमि सुधार मन्त्री भएर त खास भने जस्तो आउँदैन। अर्थ भयो गृह हुन पाइयो भनेदेखि अब अहिले परराष्ट्र हुँदा पनि मालामाल भइन्छ भन्ने चाहिँ एउटै राजदूत 5 करोडसम्म हाल्छन् भन्ने छ। कानुन मन्त्रालयलाई त्यति मान्दैन थिए हिजो, अब अहिले कानुन मन्त्रालय पनि आकर्षित भयो, किनभने न्यायाधीश पदहरू चाहिँ बिक्रीबट्टामा छन्। एउटा अधिवक्ता भेटेको थिएँ मैले, अनि तिमी त गएनौ त बाबु न्यायालयमा, न्यायाधीश भएर जानुपर्ने थियो, के भयो भनेर मैले सोधेँ। होइन डाक्टर साहब, मोलतोल पैसामा कुरा मिलेन भन्यो। कति भन्दो रहेछ त भन्दा यो पुनरावेदन अदालतको चाहिँ 1 करोड भन्दो रहेछ भन्यो। अब 1 करोडले पुनरावेदनको न्यायाधीश भइसकेपछि उनीहरू मुद्दा फैसला कहाँ के गर्नु, तलबले त पुग्दैन। अब मुद्दा फैसलाबाट चाहिँ त्यो असुल उप गर्नुपर्ने भनेपछि अनि जित्नेले हार्ने भयो, हार्नेले जित्ने भयो, त यही हो ग्राउन्ड रियालिटी त। त्यसमध्ये एउटा यो प्रकरण हो। अब अहिले अघि मैले भने नेपाली समाजको चरित्र अनुसार उनीहरूलाई यस्तोमै आनन्द आउँछ, उनीहरू यस्तै कुरामा सोसियल मिडिया हेर्नुपर्छ। अब उनीहरूले अहिले यो किर्तिपुरको जग्गाभन्दा अरू थोक देखेकै छैनन्। कहिलेकाहीँ त मलाई मुख्य विषयान्तर गर्ने षड्यन्त्र हो कि भन्ने पनि लाग्छ क्या। यस्तो कुरामा समाजलाई एकोर्याइदियो। जस्तो हिजो चाहिँ त्यो भर्जिनियाको एउटा केस मात्रै भन्थे नि, के भयो त त्यो भर्जिनियाको केस? अब उनीहरूको दुःख उनीहरूसँगै रहन्छ, हामीले जे गर्नुपर्ने हो गरिहाल्यौँ। भोलिको लागि के त महत्त्वपूर्ण चुनौती त त्यो हो नि त। भोलि कस्तो एउटा मार्गदर्शक अपनाउने भन्ने हो नि त। जस्तो यही कुरामा अब यो कस्तो हो त ल, यसरी सत्ताधारी दललाई यत्रो ठुलो दान दातव्य गर्न पाइने कि नपाइने त, अथवा कोटी होम गरेर पैसा बटुल्न पाइने कि नपाइने? एउटा कोटी होमका कथावाचिकालाई 50 लाख दिनु कस्तो? त्यो 50 लाख करको दायराभित्र आएको छ कि छैन त? यो गौशालाको जुन धर्मशाला हो 56,000मा चाहिँ त्यो 51,000मा त्यो दिइएको रहेछ।
51,000,
एउटै सटरको भाडा चाहिँ 45,000, त्यो गर्न पाइने कि नपाइने त?
45,000।
अनि यसको उत्तर कसले दिने त?
अदालतले त्यो गर्न नपाइने भनौँ, तर अहिले केपी ओली र अहिलेका संस्कृति मन्त्रीले चाहिँ त्यही मारवाडी सेवा समितिका त्यही अपचलन गर्ने अपचलनकारीहरूलाई नै काँध हालेको भन्ने कुरा आइरहेछ। त्यसमा पनि ओली अब विवादमा परिरहेछन्। नगरपालिकाले त्यसलाई खाली गराएर सेवामूलक ढङ्गले सञ्चालन गर्ने समझदारी गरेको छ। बालेनका डोजर प्रहरी नियन्त्रणमा छन् भनेपछि अहिले नगर प्रहरी र नेपाल प्रहरीको झडप त्यहाँ हुने हो कि भन्ने जस्तो देखिन्छ। त्यसमा पनि अब ओली लगभग नाङ्गेजार हुने खालको स्थिति देखा परिरहेछ। के भन्नुहुन्छ डाक्टर साहब, यो महानगर र अहिले ओली सरकारको यो प्रवृत्तिलाई कसरी लिनुहुन्छ?
अब यदि मलाई भन्न दिने हो भने त यो चाहिँ सङ्घ र स्थानीय तहबिचको द्वन्द्व हो र यो सङ्क्रमणकालीन अवस्था हो, यस्तो स्वाभाविकै हो। सिद्धान्त त यही कुरा हो। तर यसमा पनि प्रधानमन्त्रीको शैली नै जिम्मेवार छ। किनभने बालेन शाह मेयर भन्छन् धराराले चाहिँ म निःशुल्क नगरपालिकालाई दिनु, म निःशुल्क चाहिँ सेवा दिन्छु।
अब अहिले गौशालामा पनि उनी निःशुल्क सेवा दिन्छु भनिरहेछन्, तर उनीहरू व्यापार गरेर अरबौँ लुट्न पाउनुपर्छ भन्नेलाई बोकेर हिँडिरहेछन्।
बस अब यो त कुन शब्दबाट यसलाई
अझ मोही हो भनेर आइरहेछन् माडवारी समुदायका केही मान्छेहरू। समग्र समुदाय नै त्यहाँ गिजोल्ने हुन् कि भने जस्तो जोखिम पनि सँगसँगै आइराखेको छ।
अब यो पशुपति विकास कोषले जुन समझदारीमा तिनीहरूलाई यो चलाउनको लागि दिएको थियो, त्यसमा त मोही पाउने कुनै मोही हकदारको त कुनै गुन्जाइसको त्यहाँ कागजी बन्दोबस्त छैन भन्ने मैले सुने। कसरी मोही, कसलाई मोही दिने त? संस्था पनि मोही हुन्छ र? त्यस्तो त त्यसो भने युनिभर्सिटीको पनि 30 वर्षको लागि त्रिपुरेश्वरको कन्ट्र्याक्टमा दिएको हो नि त्यो, त्यहाँ मोही लाग्छ कि लाग्दैन त? यस्ता यस्ता कुरा गर्दै हिँड्छन् मान्छेहरू, पत्याउँछन् कतिले। यस्तो किसिमको कम्पनी मोही लाग्ने व्यवस्था, कानुनी व्यवस्था के छ त हाम्रो? त्यसकारण यो सबै चाहिँ प्रोपेगेन्डा हो।
त्यसमा किन ओली यसरी यस्ता तस्करीहरूलाई बोकेर निरन्तर ओली विवादित बनिरहन्छन् डाक्टर साहब? के हो, हिजो कुलमानको विषयमा पनि उनले त्यस्तै खालको अभिव्यक्ति गरे, बिजुलीको महसुलको विषयमा तिर्नु पर्दैन भनिदिए रोस्टममा उभिएर। अहिले उनी गौशाला धर्मशालामा एउटा खालको तस्करी लुटपाट गरिरहेका मान्छेहरूलाई नै संरक्षण गरिराखेका छन् र बालेनमाथि प्रहार गरिरहेका छन् केपी ओली। यो ओलीको यो खालको प्रवृत्ति के हो र उनी किन घटनाबाट सिक्दैनन् भन्ने कुरा नै अहिलेको प्रश्न छ डाक्टर साहब, के भन्नुहुन्छ?
किन घटनाबाट सिक्दैनन् भन्ने सन्दर्भमा चाहिँ
यस्तो किन बोक्छन् ओली? यति अलोकप्रिय र आलोचित हुँदाहुँदै पनि यस्तो प्रवृत्तिलाई ओली बोकेर हिँड्न किन बाध्य छन् केपी ओली? ओलीको के हो यो रवैया भन्ने नै अहिले प्रश्न बनेको छ।
यो चाहिँ रुसीमा एउटा उखान छ क्या, इतिहासले मान्छेलाई केही पनि भन्दैन अरे, दण्डित मात्रै गर्छ अरे क्या, झ्याम्की झ्याम हान्छ अरे, सिक्नुपर्ने चाहिँ हामीले अरे क्या। अब हामी किन सिक्दैनौँ भन्ने उत्तर दिउँ। हामी किन सिक्दैनौँ भने मान्छेको एटिच्युड चाहिँ बिलो 18मै सेट हुन्छ अरे क्या। 18 वर्ष मुनि जस्तो शैली बन्यो, जुन ह्याबिट लाग्यो लाग्यो, चोर्ने बानी लाग्यो चोर्ने नै बानी लाग्यो, बढी बोल्ने बानी लाग्यो बढी बोल्ने नै बानी लाग्यो, दारा किट्ने रिसाउने बानी लाग्यो लाग्यो लाग्यो। हामीले दुर्गा प्रसादलाई अनेकचोटि भन्यौँ नि, बाबु तिम्रो शैली अलिकति परिष्कृत गर्नुपर्छ है भन्यौँ नि, किन किन थाहा पाउँदैन नि त उनी त्यो कुरा। तर बिचरा आदत से मजबुर भन्छ नि हिन्दीमा, त्यो आदतबाट मजबुर छन् उनी, त्यो शैली चेन्ज गर्न सक्दैनन्। केपी ओलीको कुरा पनि त्यही हो। शेरबहादुरलाई थाहा छैन होला त अब मैले प्रधानमन्त्री हुनुको अर्थ केही छैन, थाहा छैन होला, मूर्ख हुन् र शेरबहादुर, तर प्रधानमन्त्री हुनु नै छ उनलाई। अब यसको त के उत्तर हुनसक्छ र? त्यही कुरा केपी ओलीमाथि भयो। अब माकुनेलाई पार्टी फुटाउनु हुँदैन भन्ने थाहा थियो कि थाहा थिएन होला? माओवादीहरू 10 टुक्रा भएर सकिए, तिनीहरूमा अलिकति पनि बुद्धि छैन होला त? प्रचण्डलाई म तेस्रो नम्बरको भएर पनि पटक पटक प्रधानमन्त्री भइरहनु अनैतिक हो भन्ने कुरा थाहा थियो कि थाहा थिएन होला त? कमल थापा खत्तम भए नि, उनलाई अनुभूति छ त के कारणले म खत्तम भएँ भनेर? यो कहिले पनि सकिने कुरा होइन बाबु, यो नियतिको खेल हो, यसलाई झेल्नुको विकल्प छैन भनिदिएको छु मैले।
डाक्टर साहब, यो द्वन्द्व जुन छ नि अहिले ओली र बालेनको बिचमा विगतदेखि अहिलेसम्म, अहिले गौशाला धर्मशालासम्म आइपुग्दा त अब मारपिटतिरै जाने हो कि भन्नेतिर देखा परिराखेको छ। डोजर कब्जा गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने भन्ने कुरा छ। अब विकास कोषले महानगरसँग सहकार्य गरेर उसलाई महानगरलाई हस्तान्तरण गरेको छ। ओली माडबारीका तस्कर बोकेर हिँडिराखेका छन् भनेपछि अब यो द्वन्द्व चाहिँ बढ्दो क्रममा छ। तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
होइन, म त
अब त्यहाँ मारपिट सुरु हुन्छ कि भन्ने जस्तो सङ्केत देखा परेको छ, किनभने सुरक्षा संवेदनशीलताका प्रश्नहरू आए। विकास कोषलाई लेखेको चिठी माडबारीका हातमा पुगेको सम्मका तथ्यहरू अहिले सार्वजनिक भएका छन्। हामीले संवाद गर्दै गर्दा मन्त्रालयले लेखेको चिठी कोषमा पुग्नुपर्ने चिठी माडबारीका हातमा पुगेर माडबारी थ्रु कोषमा पुर्याइएको भनेपछि त यति नाङ्गो तरिकाले उनीहरू माडबारी सेवा समितिका ती मानिसहरूसँग निरीह बनेका छन् सरकारका मान्छेहरू भन्ने कुरा यहाँ चित्र अगाडि आइराखेको छ। के सुझाव दिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यो त जस्तो ऊ बेला राजाकै पालामा पनि के भनिन्थ्यो भनेदेखि क्याबिनेटमा भएको निर्णय सबभन्दा पहिला इन्डियन एम्बेसीमा पुग्थ्यो। 44-45 साल हुन लागिसकेपछि दिक्क भएर मरिचमान थिए प्रधानमन्त्री, वीरेन्द्रलाई भेट्न गए। सरकार अब गोपनीयता केही गर्दा पनि मैले राख्न सकिनँ, केही गर्दा पनि सम्भव भएन। 3 जनाको क्याबिनेट गरे अरे क्या उनले, सबै मन्त्री को के हो को कसो हो भनेर उनीहरूलाई बाहेक राखेर 3 जना चाहिँ मन्त्री राखेर मरिचमानले गोप्य छलफल गरे अरे। बाहिर निस्किँदा त जे निर्णय भयो त्यहाँ पुगिसकेको छ, अब नहुने रहेछ भनेर रुँदै कराउँदै मरिचमान चाहिँ वीरेन्द्र बैठामा पुगे।
म पुगिसकेको छ,
अनि यिनीहरूले सबभन्दा ठुलो जो राष्ट्रवादी भनेको थियो त्यसलाई पनि त्यो बैठकमा तिमीले उपस्थित गराएका थियौ भनेर राजाले सोधेपछि मरिचमानले जिब्रो टोके अरे क्या। ती अहिले पनि छन्, किन उनको नाम लिदिउँ बेकारको कुरा हुन्छ।
अहिले नाम नलिउँ, मान्छे जिउँदैछन्,
त अब त्यहाँ पनि अब यो मारवाडी सारवाडी के के भन्छन् नि यिनीहरू, म चाहिँ त्यो भन्न चाहन्न, किनभने त्यो समुदाय लक्षित हुन्छ, त्यो अनुचित हो। उनीहरू आफै दण्डित भइरहेछन्, समयले नै मान्छेलाई दण्डित गर्छ भन्ने कुराको। अब त हिजो त दुर्गा प्रसाई मात्रै भन्थे, अब त यो समुदाय एकदम घिनलाग्दो समुदाय हो भन्ने कुरा त नाङ्गो भयो नि त।
नाङ्गो भयो।
यही नै उनीहरूलाई काफी दण्ड हुन्छ। तर उनीहरूलाई जसरी केपी ओली गल्दैनन्, उनीहरू पनि गल्दैनन्। त्यहाँ ठुल्ठुलो कराइरहेको थिए उनीहरू अझै।
यो समुदायभित्र यति घिनलाग्दा मानिसहरू पनि छन् भन्ने कुरा सार्वजनिक भयो।
बस हिजो त दुर्गाले मात्रै यो कुरा भन्थे, दुर्गालाई नै माफिया भन्थे नि हरामीहरू। अब यिनीहरूले थाहा पायो होला हरामी यो माफिया कस्तो हुँदो रहेछ भनेर। अब हामीले बोली, हामी जस्तो मान्छेलाई त बोल्नु उचित पनि हुँदैन, समुदाय लक्षित दुर्वाच्य बोल्नु उचित होइन नि।
समुदाय लक्षितै होइन यो। मारवाडी सेवा समितिका नाममा केही तस्करहरू, त्यो समुदायभित्रका केही तस्करहरूको रचगच न हो यो, त्यसको भण्डाफोर हो यो।
बस अब प्रधानमन्त्री उनीहरूलाई नै ब्याकिङ गरेर हिँडिरहेछन् भनेदेखि हो।
प्रधानमन्त्री त पुरै काँध हालेर
अब तर प्रधानमन्त्रीको जस्तो यी क्रोनोलोजिकल भनौँ न, जस्तो धरारामा उनले त्यही कुरा भने, कसरी निःशुल्क हुन्छ भने मिलाएर जसरी पनि अहिले ती यासीका तामाङ लागिराखेका छिन्। उनले एकजना फिटो यासीका तामाङले त्यस्तो किसिमको गर्न खोज्नु त्यो त समुदायलाई लाभ हुने कुरा भयो नि त। राजनीतिवाला अरू अरू चाहिँ अब बेफाइदामा, सर्वसाधारणको बेफाइदामा लिट्टी कसेर लाग्ने व्यक्तिहरू चाहिँ सर्वसाधारणको हक हितमा प्रतिबद्ध भएर लाग्ने भने त विरोधाभासपूर्ण भयो नि। अब प्रधानमन्त्री त्यहाँ चाहिँ निःशुल्क कसरी हुन्छ भने नगरपालिकाले के भन्यो, म निःशुल्क दिन्छु। अब त्यो अर्को के भयो, न्यु रोडको चाहिँ जुन पार्किङ फी लिएर चाहिँ त्यहाँ लुट मचाइराखेको रहेछ एउटा पङ्क्ति, जसलाई चन्द्र भण्डारीले ट्यापेहरू भनेका छन्। अब हामीले भन्यो त मारिहाल्छन्, अब सांसदलाई सम्म सुरक्षाको व्यवस्था होला, हामीलाई त पुण्य गौतम बनाइदिइहाल्छन् नि, बोल्न नि गाह्रो हुन्छ। तर न्यु रोडको केस, त्यसपछि यो गौशालाको केस, चारवटा केस हेरौँ न हामी, धरारा, न्यु रोडको त्यो, अनि यो गौशालाको तिनवटा केस हेर्दाखेरि प्रधानमन्त्रीहरू राज्यको विरुद्धमा देखिन्छन्, अरू सरकारवाला र नगरपालिका चाहिँ जनताको पक्षमा देखिए क्या खुल्लम खुल्ला। किन त भन्दा अब न्यु रोडमा एमाले पार्टी कार्यकर्ताहरूलाई नै 1 अरबको त कारोबार हुँदो रहेछ त्यहाँ। अब गौशालाको त नाङ्गो भइहाल्यो, अब 51 शुल्क तिर्ने 51 करोडभन्दा बढी लिन्थे होला उनीहरूले त्यहाँबाट त वार्षिक,
वार्षिक 51 करोडभन्दा बढी लिन्थे भन्ने छ। 24 करोड त अडिट रिपोर्टमै छ भनेपछि अडिट त कस्तो बन्छ थाहा छँदैछ।
थाहा छँदैछ।
भनेपछि 51 52 भन्दा माथि करोडको कारोबार उनीहरू गर्थे र वर्षको 51,000 बुझाउँथे।
त्यो लुजा।
त्यो पनि सहयोग पो भन्दैछन् लाजै बिना, सहयोग दिएको हामीले विकासमा।
अझ सुन्नुपर्ने कुरा नेपालीले सुनेकै छैन। त्यहाँभित्र कति गाई पाल्छन् अरे नि, त्यो गौशाला भनेको छ नि त।
गौशाला भनेको छ पशुपतिमा छोडिएका गाईहरू पाल्ने, तिनीहरूको संरक्षण गर्ने हिसाबले चन्द्र शमशेरले दिएको चिज रहेछ त्यो। अब अहिले त्यहाँ जर्सी गाई पालेर दुध बेचेर खाइरहेछन्।
बस कहाँ दुध बेच, त्यो दुध चाहिँ उनीहरू मात्रै खान्छन् अरे। यो नेपाली भन्नेले सुन्नुपर्ने कुरा जुन दुर्गाले भनेको छन् ठ्याक्कै मिल्छ, यो हामीलाई त्यो भाषामा बोल्न मिल्दैन। तर त्यहाँको दुध जुन अर्ग्यानिक दुध हुन्छ त्यो चाहिँ उनीहरू मात्रै खान्छन् अरे। के भन्थे नि उनीहरू, कसले चलाएको छ, मलाई त त्यो बोल्न पनि असजिलो लाग्छ होइन, उनीहरू त खुल्लम खुल्ला भन्थे। हो त्यही काम केपी ओली गरिरहेछन्।
त्यसकारण मेरो 52 सालको कम्युनिस्टको निष्कर्ष के थियो भने यिनीहरू बेसी कम्युनिस्ट होइनन्। अब अहिले मिनबहादुर भए ठाउँमा आइपुग्दाखेरि त्यो कुरा अझ भयङ्कर ढङ्गले पुष्टि पनि भइरहेछ। मलाई त गौरव पनि लागेको छ, किनभने मैले यिनीहरूलाई 51 सालमा चिनिसकेको थिएँ क्या। थारू गाईले दुध दिँदैन भन्ने कुरा मलाई पहिल्यै थाहा थियो, तर यिनीहरू दिन्छ भनेर थुन तानिरहेको थिए, जाँडो रगत आउँथ्यो। यहाँभन्दा कडा के शब्द प्रयोग गरौँ, मेरो विचारमा यही नै इनफ हुन्छ।
अब यो प्रवृत्ति कहिलेसम्म रहन्छ र ओली यस्ता राष्ट्रका पक्षमा, जनताका पक्षमा भएका निर्णयहरू विरुद्ध, राज्यका विरुद्ध ओली कहिलेसम्म लागिरहन्छन् डाक्टर साहब, के देखिन्छ?
अब यो त
ओली प्रवृत्ति भनौँ न, अब ओली मात्रै भने फेरि ओली ओली भनौँ, यो झोले पत्रकारले भन्छन् फेरि होइन। ओली प्रवृत्ति चाहे त्यो काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे जुनसुकै तहमा होस्, यो प्रवृत्ति शीर्ष राजनीतिक नेतृत्व तहमा सबैको हक उसमा लागू हुन्छ।
झोले पत्रकार।
राज्य विरुद्धको चरित्र यिनीहरूको छ भन्ने कुरा जनताले बुझेका छन्। यो चरित्र कहिलेसम्म रहन्छ, यसलाई कसरी समाधान निकाल्न सकिन्छ डाक्टर साहब? यो प्रवृत्तिबाट मुक्ति कसरी प्राप्त हुन्छ?
अब यसमा चाहिँ मैले के भन्थेँ भने यो देश रहँदासम्म यिनीहरूको खेल हो, यो देश विरुद्ध यिनीहरूको हरकत हो भन्थेँ। अब जहाँसम्म उपायको कुरा छ, नेतृत्व प्रतिस्थापन गर्नुपर्छ, कुनै अर्को विकल्प छैन। यो नेतृत्वबाट हुँदैन। आजसम्म हामीले त भोटै पनि हालेर हेऱ्यौँ, व्यवस्थाको पनि मान्छेले प्रश्न उठाए, तर हामीले जहिले पनि नेतृत्वको विरुद्ध चाहिँ बगावत गरेनौँ। किनभने कसैले टिको लाएर आएको नेतृत्व होइन, त्याग बलिदानबाट आएको नेतृत्व हो। केही न केही गर्ला, समय लाग्ला तर गर्ला भन्नेमा हाम्रो आस्था रहि नै रह्यो। अब चाहिँ जस्तो ओलीकै कुरा गर्ने भने उनी त अहिले त इतिहास निर्माणको अन्तिम चरणमा छन् नि, र इतिहास निर्माणको यो क्षण हो मैले भन्थेँ।
उनी गरिराखेकै पनि छन् इतिहास, अब यो खालको बनाउँदैछन्, यो खालको नकारात्मक इतिहास निर्माण गर्ने कुरामा उनी एक कदम अगाडि देखा परे अहिले।
अब दोस्रो पिँढीको लागि पनि आवाज दिइयो, गगन थापा भनियो, योगेश भट्टराई भनियो, सबै कुरा भनियो नि त। तर काहीँ पनि चाहिँ शिक्षा लिने जस्तो र एउटा निष्ठा व्यक्त गर्ने जस्तो आचरण देखिएन। त्यसकारण यो नेतृत्व प्रतिस्थापन आजको महत्त्वपूर्ण प्रश्न हो। यसमा हामीले गम्भीर भएर अब विकल्पको बारेमा सोच्ने बेला आयो। किन हामीले एक समय रवि लामिछानेलाई पनि हेऱ्यौँ। रवि लामिछानेलाई त विकल्पको नेता मान्छेले भन्न पनि थालिसकेका थिए। हामीले पनि तदनुरूपको डेन्टिङ पेन्टिङको मनसुवा राख्यौँ, तर उनीहरूमा पनि त्यही प्रवृत्ति हाबी देखिएपछि अब निर्णायक कदम चाल्नुपर्ने र निर्णायक रूपमा प्रतिस्थापन गरेर यो नेतृत्वलाई छुट्टी दिनुपर्ने, त्यसको लागि नेपाली जनता तयार हुनुपर्ने। मैले योभन्दा अर्को अब उपाय देखाएको छैन।
अब त्यसरी छुट्टी दिएर पनि समाधान निस्किँदैन कि क्या हो भने जस्तो स्थिति धरानले देखा पार्यो डाक्टर साहब। सानो हो, तल्लो तहको स्थानीय निकायको कुरा हो, तर एउटा राम्रो उदाहरण थियो त्यो धरान भने पनि, गोपी हमाल भने पनि, बालेन शाह भने पनि यी एक खालका पछिल्ला उदाहरणहरू हुन्। त्यसमध्ये धरानले एउटा खालको नकारात्मक छवि नै बनायो। रासोपा र धरानलाई हेर्ने हो भने यो पनि गतिलो निर्णय भएन कि क्या हो भन्ने ठाउँमा नागरिकहरू पुग्न थालेको देखिन्छ। अब अहिले धरानका मेयर हर्क साम्पाङको कार्यशैलीले फेरि धरान एकचोटि विवादमा परेको छ। उनले कार्यवाहक दिने कुरामा समेत विधिको पालना नगरेको र गैर जिम्मेवारपूर्वक हरकत गरेको भन्ने कुराहरू अहिले आइरहेका छन्। त्यहाँका उपमेयर अदालत जाने तयारी गरिराखेका छन्। के भएको हो डाक्टर साहब? यस्तो खालको प्रवृत्ति पनि छ। अब हिजो यो प्रवृत्ति उदाउँदाखेरि एउटा आशाको ढङ्गले केही हुन्छ कि भनेर पनि आशा गरियो र त्यसरी हेरियो भने अहिले यो प्रवृत्तिको यो अवस्थाले पनि होइन, यो प्रवृत्ति के खालको हो भनेर पनि समीक्षा गर्नुपर्ने हुन्छ होला। के भन्नुहुन्छ डाक्टर साहब?
अब हर्क साम्पाङको बारेमा त हामीलाई प्रशस्त जानकारी नै छ, उनको शैली मिल्दैन हामीले हिजोदेखि भनेको। अब बालेन शाहको कुरा पनि त्यही हो, शैली आत्मकेन्द्रित छ, मुढाग्रही छन् उनीहरू, जनता र सरोकारवालाको संवेदनशीलतालाई सर्वथा भन्नुपऱ्यो उनीहरू चाहिँ इन्कारै गर्छन्, त्यो देखिएकै छ। जहाँसम्म यो निमित्त प्रकरण हो, माथि पनि यस्तो हुने गर्थ्यो। क्याबिनेटमा पनि पिएम बाहिर जाँदाखेरि कसलाई दिने के दिने भन्ने कुरा, दलभित्र पनि कसलाई दिने के दिने भन्ने कुरा लड्थे यिनीहरू। कहिले नदिकन हिँडिदिने, पार्टी कुरालाई दिनु पर्ला भनेर बरु दिँदै नदिकन हिँडिदिने। ओलीकै कुरा आइरहेछ, टिचिङमा उनी भर्ना हुँदा समेत पनि कसैलाई निमित्त नदिएको कुरा आउँथ्यो। दुर्भाग्य हो यो देशको। यो सबै कुराले के देखाउँछ भने अब हामीले विकल्पको बारेमा सोच्नुपर्छ। अब अदालत जाने जहाँसम्म कुरा छ, अब अदालत पार्टिसन हुन्छ, अब उसले कहिले पनि न्याय गर्दैन, फैसला मात्रै गर्छ। आफ्नो अनुकूलको पार्टी भयो भने तत्काल फैसला गरिदिन पनि सक्छ, भएन भनेदेखि हेर्दा हेर्दैमा हालिदिन्छ, हेर्न नमिल्नेमा हालिदिन्छ, अग्राधिकार भनिदिन्छ। त्यति बेलासम्म उहाँबाट मेयर फर्केर आइसकिहाल्छन्, कथाले अर्कै रूप लिइहाल्छ। त्यस कारण विधिको शासन विधि अनुरूप गर्नु पर्यो। के छ त निमित्त सम्बन्धी व्यवस्था?
यो हर्क साम्पाङको समस्या चाहिँ के हो डाक्टर साहब?
अराजनीतिक संस्कार हाबी छ उनको दिमागमा। राजनीति भनेको अलिकति ब्रोडर पनि हुन्छ, पद्धतिसङ्गत पनि हुन्छ। त्यो जब अराजनीतिक भइन्छ भनेदेखि जे मन लाग्छ त्यो गरिन्छ।
यो स्वतन्त्र अभ्यास चाहिँ अराजनीतिक हो भनेर दलहरूले जुन परिभाषा गर्ने गर्थे त्योभित्र पनि पात्र राजनीतिक चरित्रको हुनसक्छ भन्ने कुरालाई विश्वास गरेर जसरी मानिसहरूले मतदान गरे त्यसमा दलहरूले लगाएको आरोपलाई नै सिद्ध गरिदिए हर्क साम्पाङले। यो स्वतन्त्र अभ्यासबारे माथिको प्रश्न हो कि होइन डाक्टर साहब, यसलाई कसरी लिनु?
अनि त्यो चाहिँ प्रकारान्तरले त हो, तर त्यो चाहिँ स्वतन्त्र भनेर उनीहरूले ल्याएकै होइन। उनीहरूले चाहिँ संस्थापन पक्षलाई अस्वीकार गरेको मात्रै हो, स्वतन्त्र भनेर ल्याएको होइन। तँलाई दिन्न भनेको मात्रै हो, केशव स्थापितलाई दिन्न भनेको मात्रै हो, बालेन शाहलाई दिन्छु भने होइन, मन्जु भण्डारीलाई दिन्न भनेको, हर्क साम्पाङलाई दिएकै होइन। गोपी हमालको बारेमा म भन्न सक्दिनँ। जस्तो रवि लामिछानेहरूलाई दिएको हो त, रामकुमारी झाँक्रीलाई दिन्न भनेको हो, त्यस्तो हो नि त। तर अब रामकुमारी झाँक्री दण्डित भइन् किन पार्टी फुटाएको ट्याग उनलाई थियो। केशव स्थापित दण्डित भए किनभने उनको शैली गलत थियो। हर्क साम्पाङ पुरस्कृत भए किनभने मन्जु भण्डारी उपयुक्त क्यान्डिडेट थिएनन् त्यहाँकी। समुदाय हेर्नु पर्थ्यो, कमसेकम विगत हेर्नु पर्थ्यो। दिने कारण मेरो विचारमा पारदर्शी थिएन त्यहाँ, त्यसरी दिएको छ नि त। स्वतन्त्रता जिताउँछु भनेर जिताएकै होइन नि।
तर अब राजनीतिक कुरा गरेर राजनीतिक अभ्यासमा राजनीतिक भूमिकामा हाम फालेर निर्वाचित भए, जुनसुकै तरिकाले भए पनि जनताले निर्वाचित गरेर आइसकेपछि त्यो जनमतको सम्मान गर्दै काम गर्नुपर्ने दायित्व त उनको रहन्थ्यो होला, तर उनी त्यसमा चुकेका छन्। कारण के हो डाक्टर साहब?
दायित्व बुझ्ने क्षमताको अभाव। राइट म्यान राइट प्लेस भन्छु नि म, किनभने नबुझेर भने हो र।
अब तितो गरी नमिठो गरी नेपाली उखान प्रयोग गर्दा चाहिँ बोकाका मुखमा कुबिन्डो भन्छन्, त्यसो त हामीले किन भन्नु पर्यो र? तर उनले जुन ढङ्गले यो पदको उपयोग गरेका छन् या यो पदमा रहेर भूमिका खेलेका छन् त्यसले समग्र दिएको सन्देश के हो डाक्टर साहब?
त्यसले समग्र दिएको दण्डित चाहिँ सन्देश चाहिँ राइट म्यान राइट प्लेस चाहिँ हुनुपर्छ र जो मान्छे जहाँ उपयुक्त हुन्छ त्यो मान्छे मात्रै त्यहाँ पुग्नु जरुरी छ। अहिले आक्रोश कुण्ठाबाट उत्तेजनाबाट राइट म्यान रङ प्लेस भयो भने आउने नतिजा यही नै हो।
डाक्टर साहब, जे खालको परिस्थिति छ, जुन खालको भूमिकामा अहिले सत्ता गठबन्धन छ, यसमा अहङ्कार गरेको देखियो केपी ओलीले। यो दुई तिहाईको सरकार हो भन्ने कुरा ख्याल गर्नु, हेक्का रहोस् भनेर उनी प्रचण्डतिर औँलो देखाइराखेका छन् केपी ओली। प्रचण्डले केही दिनभित्रै एउटा राजनीतिक अर्को खालको राजनीतिक परिस्थिति निर्माण हुन्छ भन्ने प्रतिक्रिया दिएका छन्। प्रचण्डको प्रतिक्रिया अब यो समीकरण रहँदैन, ओलीलाई लखेटिन्छ, नयाँ खालको परिस्थिति बन्छ भन्ने खालको आशय उनको छ भने ओलीले चाहिँ यो दुई तिहाईको सरकार हो, विचार गर्नु भनेर धम्क्याइराखेको स्थिति छ। प्रचण्डले भनेको र ओलीले भनेको कुराको तालमेल छ डाक्टर साहब?
अब तालमेल अब विरोधाभासपूर्ण छ, तालमेल त कसरी हुन्थ्यो र? तर विगत केपी ओलीको सरकार पनि त दुई तिहाईकै थियो, ढल्यो त। अनि अहिले त गठबन्धनको दुई तिहाई हो नि त, हिजो त आफ्नै दुई तिहाई हो त। अनि त्यो इतिहास हुँदाहुँदै यस्तो बोल्ने भनेको कुनै दिमागी सन्तुलनमा रहेको मान्छेले भन्ने कुरा हो र यो?
दुई तिहाई एक तिहाईमा आउनु त केही पनि बेर लाग्दैन भन्ने त विगत छ। गिरिजाबाबुको सरकार बहुमतको थियो, त्यहाँ 36 पैदा भयो, आफै ढालिदिए।
यो 2/3 तुरुन्त 1/3मा परिणत हुँदैछ भन्ने कुरा प्रचण्डले भन्न खोजेका हुन्।
अब उनले त आफ्नो मनोविज्ञान व्यक्त गरेका होलान्, किनभने शेखरको होइन त्यस्तो स्थिति छ कि छैन भन्न सकिँदैन।
त्यस्तो स्थिति छ कि छैन डाक्टर साहब?
किनभने शेखर कोइराला हिजो के गर्थे त? माओवादीसँग गठबन्धन गलत हो भनेर संस्थापनलाई प्रहार गर्थे मात्रै होइन, कोशीमा त सरकारै ढाले।
ढालिदिए, पछि अनसन बसे, फेरि
फेरि पछि अहिले अर्को उनले भने जस्तो गठबन्धन बन्यो, अनसन बसे र चाहिँ खुमलटार धाउँदैछन्। यसको समस्या कहाँ हो भने उनलाई परराष्ट्र मन्त्री हुनु छ, तर उनलाई शेरबहादुरले परराष्ट्र मन्त्री दिँदैनन्, किनभने आफ्नोलाई बनाउनु छ।
जाँदैछ, दिँदैन,
अब नातागोताको कुरा नगरौँ भन्छन् साथीहरू पनि, मेरा कस्ता रहेछन् म त छक्क पर्छु क्या, न त त्यतिसम्म त सुनिदिनु पर्थ्यो नि उनीहरूले। एउटा नेताले स्वास्नीलाई मन्त्री बनाउँदै हिँड्ने हो र त्यति त मलाई भन्न दिनुपर्ने, त्यसो नभन्नु न डाक्टर साहब भन्छन्, धरानबाट धनगढीबाट फोन गर्छन्, त्यो नभनिकन फेरि स्वादै आउँदैन। गरेको त यही छ नि त यिनीहरूले।
गरेको त्यही छ। अब फेरि आफ्नै श्रीमतीलाई प्रधानमन्त्री बनाउने ढोका खुल्ला गरिसके शेरबहादुरले, प्रक्रिया पुगिसक्यो, परराष्ट्र मन्त्री भइसकेन्, अन्तर्राष्ट्रिय सम्बन्ध बनिसक्यो, ल्याङ्ग्वेज राम्रो छ, पढे लेखेकी छिन्, उनी अगाडि बढिसकेन।
अनि
अब काङ्ग्रेसमा अरूको प्रधानमन्त्री बन्ने चान्स नहोला जस्तो देखा पर्यो।
अब भनेपछि अब यसलाई कसरी म्यानेज गर्ने सोच आएको छ त शेखरहरूमा? समस्या त यो हो नि त। शक्तिले मात्रै राजनीति त निरूपित हुन्छ। जस्तो ओलीलाई यिनीहरूले जति धुत्कारे जे गरे पनि कसरी पार्टीभित्रको राजनीति विभिन्न ल्याए त उनले।
तर राजनीतिक मौसमलाई नबुझ्ने मानिस होइनन् पुष्पकमल दाहाल प्रचण्ड। आफूलाई चलाख र चतुर नेताकै रूपमा आफूलाई उभ्याउन चाहन्छन् पुष्पकमल दाहाल। विगतमा सबै पार्टी मैले चलाउनुपर्छ भन्ने अभिव्यक्ति दिए, भित्तामा पुर्याइदिन्छु, लात्ताले हानिदिन्छु भन्दा भन्दै उनको यो अभिगत भएको छ। स्वर्ग जाने बाटो अवरुद्ध भयो, उनीहरूले यत्रो कसम खाएको कुरा पनि गरे। तर अब अहिले चाहिँ यो मौसम बुझेर या नबुझेर के भन्दैछन् त पुष्पकमल दाहाल प्रचण्ड?
अनि त्यो त उनीहरूसँग बाँकी त केही रहेन, त्यो त कर्मकाण्डीय कुरा हो। हामीले उनले भनेको कुरामा के तर्क छ र भनिदिउँ भनेदेखि भकलको भोलि एमाले फुट्थ्यो, काङ्ग्रेस फुट्थ्यो भने त त्यो कुरा त के भएर उहाँ रासोपा भन्ने तयार वेटिङमा छ। उसले भनिसक्यो विशेष अधिवेशन बोलाउनुपर्छ ल हेर। अब हुँदैन भन्नु त केही पनि छैन नि यहाँ। त्यसकारण यो जुन अराजनीतिक हरकत नेपालका राजनीतिक दलहरूले गरे, हाई टाइम भयो, अब दण्डित गर्नुपर्छ यिनीहरूलाई। जति यिनीहरूले खेलोमेलो गरे, जति यिनीहरूले नाङ्गो नाचे नाचे, अब नाच्न दिनु हुँदैन। होइन भने हामी चाहिँ अप्ठ्यारोमा पर्दै जान्छौँ। यसलाई सप्ठ्यारोमा पार्नको लागि यो नेतृत्वलाई अब विश्राममा पठाउनुपर्छ। अब ओलीको घर बनोस् त्यहाँ, त्यहीँ गएर उनीहरूले कार्यालय चलाउनु। अहिले कमल थापा कत्रो कार्यालय चलाउँदै होला नि त, भयङ्करको दरबार पनि बनाएको छ बुढानीलकण्ठमा भन्ने सुन्छु म। अब त्यसको के अर्थ भएर? त्यस कारणले कि समयले दण्डित गर्छ कि मानिस सुध्रिनुपर्छ। त्यसकारण सुध्रिने कि सकिने, यो आजको प्रश्न हो। यी नेताहरूको हकमा उनीहरूको सुध्रिने अब यिनीहरूलाई छुट पनि रहेन अब,
र होइन, उनीहरू त सिद्धिने बाटोमा पूर्णतया गइसके, अब सुध्रिने नसुध्रिने जनस्तरबाट सोच्नु पर्यो भन्ने कुरा हो डाक्टर साहब।
बस त्यो हो कुरा चाहिँ। त्यो किनभने अब मैले भने अस्ति एकजना मलाई एउटा टकमा बोलाएको थिएँ, ठुल्ठुलो कुरा गर्दै थिएँ, उनको नाम चाहिँ जोशी थियो। तिमी त जोशी भन्छौ, पश्चिमकै त होला होइन भने मैले हो। उनले आफै भने डडेलधुराको पनि हो। अनि त्यस्तो कुरा मसँग गर्ने, शेरबहादुरलाई जिताएर पठाउने, अनि यो के हो कसो हो भनेर मलाई सोध्ने, उत्तर दिने ठाउँमा त तिमीहरू छौ भाइ, देऊ देऊ, तिमीले किन पटक पटक शेरबहादुरलाई भोट हालेको भने चुहो लाग्यो भाइ। अब सार्वभौम जनताले निर्णय गरेर पठाएका नेताहरू हुन् उनीहरू, हामीले यहाँ केपी ओली भएन भनेर हुन्छ। अब यीभन्दा पनि सचेत एमालेको पङ्क्ति थियो दशौँ महाधिवेशनले भीमरावलाई डाँडा कटाइदियो, केपी ओलीलाई निर्वाचित गरेर पठाइदियो। अब मैले भन्नुहुन्छ जिताउनेले नै यसको जिम्मेवारी लिनुपर्छ। फेरि जिताउने हो भने हामीले भनेर हुँदैन, निर्णय जनताको हो, त्यसले मात्रै निकास दिन्छ। यो नेतृत्वबाट हामीले निकास पाउँदैनौँ। अन्तिम सत्य चाहिँ त्यो मात्रै हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।